एउटा यस्तो बबाल फोटो आएछ कि त्यो हेर्नुहोस्।
खै पापड एउटा मेरो।
ए लौ हेर यहाँ त बर्बादै छ नि त।
अब भात
अलि खाम्न पहिला एक पिस खाम्न त्यो यार।
ए यसो
यो खाम यसो एक पिस छ नि त यार भातलाई यार, के को टेन्सन हो र।
भिडियो नै गरिदिइरहेको छु।
ल ठिकै छ, ल भयो पर्दैन, गाह्रो छ होइन, सक्नु त खै यो थाल यता यता दिन्छ।
गाह्रो छ मलाई, गाह्रो छ। भाइ के छ ड्युटी कतिखेर छ भनेको, नाइटमा ड्युटी छ दाइ भनेर भन्दै के भन्छ, नाइटमा ड्युटी छ भन्नुहुन्छ, कसको नाइट हो र? नाइटको ड्युटी छ भनेको, नाइटमा ड्युटी छ। नारायणको भ्लग आउँछ कुखुराको। यो चाहिँ पेपरमा राखेको हुन्छ नि त, यो पेपरमा चाहिँ राख न।
च्याप च्याप।
अब नारायणले सबैलाई तयारी गरेको अवस्था छ, पापड सापड हाल्ने तयारी पनि छ र चिकन पाकेर अब चाहिँ भाँडाभरि छ। ल साथीहरू आउनुहोस्, ह्याप्पी तयारी गर्नुपर्छ होइन। अब हामी सम्पूर्ण साथीहरू यो रुममा एकाएक बसेर अब खाने तयारी छ। हाम्रो दिपाली हो, हाम्रो धनबक्स दाइले पेपर च्यात्दै हुनुहुन्छ, अब्दुल भिडियो बनाउन व्यस्त, दिपक भाइ पनि अब ड्याममा बसेर खाने तयारीमा। त्यसपछि अब दलाराम भाइ अझै मास्क खोल्नु भएको छैन, किन भन्दा कोरोनाको अत्याधिक चाप बढ्दछ।
होइन, उहाँहरूको पनि केयर गर्नुपर्छ।
जोस् स्वास्थ्यमा ध्यान दिनुपर्ने अवस्था बढी नै छ होइन। ल अब्दुल अति मस्त, खै खाने कि नखाने भनेर कालो मास्क अझै खोल्न गाह्रो छ।
मास्क खोलेरै खाने कि मास्क नखोली खाने?
नखोले खाने, केराको बोक्रो फाल्ने कि अब केराको बोक्रैसँग खाने भन्ने कुरो यहाँ डिसिजन लिन सकिएको छैन।
कोरोना लागेला सेफ्टी नै बोक्रै समेत खानु पर्ला जस्तो अवस्था।
अवस्था।
अवस्था यहाँ धेरै जटिल छ, तर पनि रमाउनु पर्ने बाध्यता छ। कतारमा हामीले यसरी कुखुरा पालेको थियौँ र आज तिहारको दिन मजाले कराईमा हालेर खराङ खराङ खान पाइयो।
मसला ससला सबै भइसक्यो होइन र?
योलाई मसला भयो।
लिएर जाऊ।
यही कुखुरा हो, हामीले उहाँ कराईमा लगेर मेहनत गर्नुपर्छ। ऊ त्यो दाई हो, त्यो दाईले घाँटीमा चक्कु राखेर खसार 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 काट्नु भएको थियो। त्यसपछि उयो दाईले यहाँ चाहिँ नि के गर्नु भएको छ, के हिँडेको अब झोली झाम्टा लेके चल्दैलो बस ठिक।
यो पापड पनि लैजाऊ।
पापडको सितो चरप्प पारेर यस्तो पाराले आज हामीले गराइएको छ। र ओ पन्ना लिएर गएको होइन, यो लोकल कुखुरालाई कसरी खानुपर्छ भन्ने कुरा हामीले बताइहाल्छु।
यो
ऊ त्यहाँको कुखुरो झ्याप्प यहाँ कराईमा आएर फङ्गालेछ त यस्तो भएछ क्या।
के भनेको?